ल हेर्नुहोस् दर्शकबिन, जेन्जी बिचै यहाँ
भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुदिन गुरुङ बस्यो अरे। अनि कहाँ केबाट हामी हामीले खबर छ पहिला सुरु प्रधानमन्त्री पदलाई
तपाईँलाई यसमा कसैको नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने?
सुरुवात मबाट भएको।
तपाईँले सबको को लेख्ने?
ल जेन्जीहरू बिच
सरकारलाई मुद्दा हाल्नु को म हो? अनि त्यसपछि सरकार कहाँबाट आयो? छनौट पहिला सुरु प्रधानमन्त्री नभइकन कहाँबाट छनौट गर्नुहुन्छ? तपाईँ भित्रको कुरा छनौट गर्नुहुन्छ कि प्रधानमन्त्री छनौट गर्नुहुन्छ?
नेता बनाउने होइन, नेता बन्ने आन्दोलन हो जेनजी।
को खास जेन्जीको नेता को खास?
पहिलो कुरा भित्रबाट अघि जो 10जना छिर्नु भएको थियो लिडरहरू, उहाँहरू बाहिर आएर हामीलाई के भन्नुभयो भने हामी तपाईँहरूलाई कुरा चाहिँ सुनाउँछौँ, तर तपाईँहरूले एन्सर नदिन पनि सक्छौँ।
यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन? म त तपाईँको सेवक मात्रै हो हेर्नु।
अनि तपाईँ
ल हेर्नुहोस् दर्शकबिन, जेन्जी बिचै यहाँ जेन्जी बिचमा नै यहाँ यो अवस्था देखिन्छ।
यिनीहरूले आफ्नो मात्रै लिस्ट बनाएर भएन नि त। होइन, सहमत हुने भए सबैजना यो मान्छे हो, यतिजना जाने यतिजना भनेर सबले छुट्याउनु पर्यो नि त। यतिजना मान्छे भनेर जान त पाउनु पर्यो नि त भित्र। आफ्नो मात्रै नाम भनेर हुन्छ? आतङ्क भएको अरे, मान्छे मऱ्यो अरे, त्यसो भए त मरे मान्छेको बाउआमा नि भित्र जेन्जी हो त, त्यसो भए जानु पाउनु पर्यो भित्र।
के भयो भाइ?
अनि
भवको के हो भाइ?
होइन, आफ्नो मात्रै लिस्ट बनाएर त जानु पाउनु भएन नि त। लिस्ट बनाएपछि सबको सहमत हुनु पर्यो। अब कसैको के एजेन्डा होला, कसैको के एजेन्डा होला, कसैको के न्याय होला, तर लिस्ट बनाएपछि सबले यो मान्छे जान्छ भनेर सब मान्छे अहिले यहाँ बसेबाट जाने भनेपछि जानु त पाउनु पर्यो नि।
अनि जस्तो यो जेन्जी भनेको त देशैभरको हो, तपाईँहरू त यहाँ 8-10 जना हुनुहुन्छ, देशै भयो। यो जेन्जी भनेको खास को हो?
8-10 जना यहाँ यिनीहरूले आफ्नै नाम बनाएका हो सुरुदेखि नै। हामीले लिस्ट लेखिरहेको बेला नाम नथपेको कतिजना आएर लिस्टमा नाम थप्न आएका हुन्, हामीले नथपेको हो,
त्यही त, जेन्जी भनेको त हिजोको आन्दोलनको नेतृत्व गर्ने कोही थिएन, अहिले अब के, अहिले चाहिँ मै हो मै हो भन्छन् सबै, के हो यो?
कोही नै थिएन। अनि अहिले आफै सोध्नु अनि त्यही भएर भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुदिन गुरुङ बस्यो अरे। अनि कहाँ केबाट हामीले खबर छ पहिला सुरु प्रधानमन्त्री पदलाई
तपाईँलाई यसमा कसैको नाम लेख्ने नलेख्ने के को तपाईँ किन लेख्ने नलेख्ने? म यहाँ नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने?
सुरुवात मबाट भएको बाबु।
त तपाईँले सबको को लेख्ने नलेख्ने
ल जेन्जीहरू बिच
सरकारलाई मुद्दा हाल्ने को म हो? तपाईँ हो? सरकारले के कारण इन्टरनेट बन्द गर्यो त्यो कुरा भन्नु न त।
ल तपाईँले गर्नुभयो।
ल जेन्जीको नेता को हो त्यो तोकौँ आज।
तपाईँले सपोर्ट गरे होइन, तपाईँले हामी सपोर्ट गरे होइन।
सपोर्ट गरेको छ, बधाई छ त्यसो भए, तर आज सबले आफ्नो नाम लेख्नलाई सहमत हुनु पर्यो।
होइन, यसो गरौँ न, तपाईँहरूको जेन्जी आन्दोलनमा तपाईँहरूको के के योगदान छ त्यो हामीलाई पनि बताउनुहोस्।
ल हिजोको दिनमा म हो भन्ने कोही
छैन,
जेन्जी आन्दोलनमा
थिएन।
सबजना आफ्नो ग्रुप ग्रुप त ग्रुप ग्रुप छ नि त दाजु।
तपाईँहरूको योगदान,
तपाईँको मात्रै मैले नाम लेख्न नखोजेको होइन, मैले भन्न खोजेँ ग्रुप ग्रुप मान्छे छ, ग्रुप ग्रुप सबैजना सहमत भएर बल्ल नाम लेख्न परोस् भन्न खोजेको।
मलाई कतिजना लाउनु पर्यो यसमा नाम लेख्न?
नेतृत्वविहीन आन्दोलन पछाडि आज नेतृत्व को हो भन्ने विषयमा पनि यो खालको स्थिति छ।
भनेको छ हामी 35 जना आर्मी बन्न जान्ला 35 जना बोकेर
अनि जेन्जीले नेतृत्व लिएर यो देश बन्छ भनेर हामीले कसरी अपेक्षा गर्ने, कसरी हामीले अब यो देशमा
आर्मी ब्यारेकमा आएर हामी 35 जना आर्मी बन्न जान्ला।
चुज गर्ने त्यो भन्नु न मलाई।
यो आमूल परिवर्तन आउँछ भन्ने। अब हेर्नुहोस् यहाँ यस्तो स्थिति छ, नेतृत्व को हो?
तपाईँ अहिले प्रदेशको कुरा गरेर कि नेपालको कुरा गरेर?
नेपालको
अनि त्यो पछि प्रदेश कहाँबाट आयो? छनौट पहिला सुरु प्रधानमन्त्री नभइकन कहाँबाट छनौट गर्नुहुन्छ?
प्रदेशको कुरा कसले बोल्यो?
तपाईँ भित्रको कुरा छनौट गर्नुहुन्छ कि प्रधानमन्त्री छनौट गर्नुहुन्छ?
प्रदेशको कुरा कसले बोल्यो?
होइन, फेरि जेन्जी भनेको तपाईँहरू मात्र
प्रदेशै हुँदैन अब।
नगरौँ न, त्यो कसको कुरा हो?
होइन होला नि त, देशभरि छन्।
जेन्जी तपाईँहरूको योगदान, जेन्जी आन्दोलनमा तपाईँहरूको योगदान बताउनुहोस् न।
त्यही त योगदान भने नयाँ देश नयाँ सरकार, घुसपास नहुने, कसैले राम्रो।
र दर्शकबिन यति बेला जेन्जी को हो भन्ने विषयमा यहाँ खोजी भइरहेको छ। अब गोला प्रथाबाट जेन्जी खोजिने छ अनि सम्भवतः तर यहाँनिर अब मैले नेतृत्व गरेको म भनेर चाहिँ त्यो खालको स्थिति छ।
सबै नेपाली जेन्जी हो।
तपाईँ पनि जेन्जी हो
सुन्नुहोस् न, यो आन्दोलनमा हामीले कति ठुलो योगदान दिएको छ त्यो ध्यान दिएर हेर्नु होला। यो हरेक, सुन्नुहोस् न, नेता बनाउने होइन, नेता बन्ने आन्दोलन हो जेन्जी, बुझ्नुभयो नि?
भनेको जेन्जीको आन्दोलनमा। ल ठिक छ, उहाँको उमेर हकको कारणले गर्दा हामीले धेरै सोधेनौँ, जेन्जीलाई नै हामी सोध्दैछौँ।
जसले क्षमता देखाउँछ।
यो जेन्जीको नेता को हो, उहाँहरू के भन्न चाहनुहुन्छ?
विघटन चाहिएको हो, त्यसपछि आपसी छलफलमा यो हाम्रो विद्रोह गर्ने एकअर्कामा फुट्ने कुनै पनि नीति छैन।
सर, यो जेन्जीको नेता को भन्ने विषयमा एक आपसमा त्यो झैझगडा देखिन्छ क्या, के हो यो विषयमा?
हामीलाई चित्त नबुझेको कुरा 5-7वटा पोइन्टमा म बुझाएको रूपमा भन्छु।
यो को जेन्जीको नेता को खास?
पहिलो कुरा भित्रबाट अघि जो 10जना छिर्नु भएको थियो लिडरहरू, उहाँहरू बाहिर आएर हामीलाई के भन्नुभयो भने हामी तपाईँहरूलाई कुरा चाहिँ सुनाउँछौँ, तर तपाईँहरूले एन्सर नदिन पनि सक्छौँ।
होइन, हाम्रो उद्देश्य नेता बनाउनु होइन क्या, समाजलाई सुधार्नु हो।
हामीलाई एन्सर नदिने मान्छे चाहियो हो त। हिजो हामीलाई हाम्रो कुरा सुनिदिने मान्छे त थिए नि त।
होइन, मूलत प्रश्न
उनीहरूलाई चाहिँ हटाएर बाहिर ल्याउने हामीले, अनि उहाँहरूले के भन्नुहुन्छ बाहिर आएर हामी तपाईँहरूको कुरा नसुन्न पनि पाउँछौँ। पहिलो कुरा त्यो स्वीकार्य छैन। दोस्रो कुरा 10जना भित्र छिर्दै
एउटा
हो, त्यही सुन्नु न, त्यो कुरा गर्दै गर्दा जुन चाहिँ भने हामी हो, जेन्जी भने 28 वर्ष उमेर समूहका, 28 वर्ष समूहका हामी सबै जेन्जीहरू हो।
को जेन्जी भनेको को पहिलो कुरा? अर्को पनि होला। अनि नाममै यहाँ त नाम पठाउने विषयमा हानेर थाप्छ,
हो सुन्नु, हो त्यही कुरा सुन्नु, म त्यही कुरा गर्दैछु। पहिलो कुरा, हामी जो 10 जना भित्र गए उहाँहरू जेन्जीका प्रतिनिधि होइन। जेन्जी हिजो अगाडि गएर संसद भवनमा सिंहदरबारमा गएर छाती थाप्ने चाहिँ हामी पुलिसको के को प्रमाण अहिले मेरो फेसबुक पेजमा गएर अहिले भर्खर खोल्नु, अहिले भर्खर देखाउँछु म तपाईँलाई, अहिले भर्खर म यहीँ देखाउँछु, यहीँ देखाउँछु।
त्यसको प्रमाण के छ देखाउनुहोस् त ल, मिडियामा हेरौँ। यहाँ सबैले त्यही भन्दैछन् क्या,
हो देखाउँ, यहीँ ल्याउनु, म भर्खर खोल्छु।
गोली हानेको कसले हान्यो भनेर त्यो के छ प्रमाण?
यहाँ के छ भने सबैले म हुँ जेन्जी, म हुँ जेन्जी भनिरहेछन्।
गोली थाप्ने अगाडि फ्रन्ट लाइनमा जहाँ तपाईँ हुनुहुन्न थियो त्यहाँ हामी छौँ।
फ्रन्टलाइनमा सबै युवा गइरहेछन्।
हामी अगाडि बसेको हो कि हामी अगाडि बसेको।
एउटा यो जेनजी भनेको एउटा जस्तै कुनै सङ्गठन त एउटाले लिड गर्छ नि त।
पहिलो कुरा सुन्नु, पहिलो कुरा हुनु पर्यो।
यहाँ को जेन्जी भनेरै डिस्कस परिरहेको छ क्या मुख्य कुरा।
होइन, सुशीला कार्की नमान्ने भन्ने कुरा होइन, तर 1 लाख जनताले जे
यस्तो छ यो माछा बजारमा माछा किन्दाखेरि पर्ने डिस्कस जस्तो सुनिन्छ, जेन्जी को हो के हो किन भनेर। यहाँ भाइ उफ्री उफ्री रिपोर्टिङ गरिरहेको छ। यस्तै छ यहाँको स्थिति।
भट्काउन खोज्छ, उचाल्न खोज्छ भने चाहिँ त्यो म जेन्जी हो, मिडल जेन्जी हो,
तपाईँ पनि जेन्जी होइन? मिडल जेन्जी। अनि तपाईँको प्रतिनिधि भित्र जान पाए पाएन?
पाएको छैन।
दुःख छ,
हामीलाई के भएको थियो भने चाहिँ सूचना
ज्यानको बाजी थापेर।
राष्ट्रपति र प्रधान सेनापतिज्यूसँग जेन्जीका प्रतिनिधिहरू भेट्छन् भनेर सूचना आएको थियो। बिहान आउँदै गर्दा राष्ट्रपति हुनुहुन्थेन।
ल तपाईँ पनि दुखी हुनुहुन्छ। ल एउटा जेन्जी दुखी हुनुहुन्छ, जेन्जी यहाँ हामी जेन्जी खोजिरहेछौँ।
यहाँ असली जेन्जी चाहिँ को हो?
यो असली बाजेको पेडा भने जस्तै यति बेला के भइरहेको छ भने असली जेन्जीको मुख्य खोजी अब जेन्जीको हुनेछ, अनि मात्रै यो बैठक बस्नेछ।
यो दाइ
असली बाजेको पेडा पसल भने जस्तै असली जेन्जी को हुन् भन्ने कुरा।
बुझ्नु भएन? देशको यो उनीहरू होइन,
र दर्शकबिन, यो देशको कार्यकारी प्रमुख कसलाई बनाउने अहिलेको यो विषम परिस्थितिमा भन्ने विषयमा कोही हर्क साम्पाङ, कोही बालेन शाह, कोही रवि लामिछाने, कोही सुशीला कार्की।
डिसिजन भएको छैन, अझै पनि डिसिजन भएको छैन।
यहाँ लाग्छ कि गोला प्रथाबाट एउटालाई टिपेर ठपक्क बनाइहालौँ जस्तो पनि देखिन्छ माहौल हेर्दाखेरि।
गोला प्रथा बनाउनु जरुरी छैन क्या।
तर यो देशले चाहेको नेतृत्व।
जो बुढो भयो त्यसको बुद्धि भ्रष्ट भयो, सकियो।
कि हर्क साम्पाङ कि बालेन हुनुपर्छ।
हो, दुईजना मध्ये हामीलाई आपत्ति छैन, हामीलाई आपत्ति छैन, तर दुईजना मध्ये एउटा चाहिँ हुनैपर्छ क्या।
दुईजना सुशीला कार्कीलाई हामी मान्दैनौँ।
हो हो, सही कुरा
दुईटाले निचोड निकाल्छन् अनि उही प्रधानमन्त्री हुन्छ। बालेन र हर्कलाई आफूहरूलाई हामी ल्याउन चाहन्छौँ।
हो। भ्रष्टाचारमा नमुछेको व्यक्ति हामीलाई चाहियो क्या, यहाँ चाहियो।
तपाईँलाई बालेन शाहप्रति के छ?
बालेन शाह हामीलाई एकदम सहमति छ, हामीलाई बालेन शाहमा केही लिनु दिँदैन। उहाँ आउनुभयो र उहाँले प्रधानमन्त्री बन्छु भन्नुहुन्छ भने हामी ओके छौँ। बालेन शाह, बालेन शाह
को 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 उहाँले अहिलेसम्म खै त हर्क साम्पाङले भन्नुभयो मलाई जनतालाई बनाउँछु, म सत्तालीन
हर्क साम्पाङमा पनि हामी ओके छौँ।
यहाँ हेर्ने हो भने
रेडी छु होइन।
हामी जो पहिलाको ओल्ड एजलाई हामी मान्यता दिँदैनौँ,
समर्थक समर्थक बीच नै यो नामलाई लिएर विवाद छ।
हो, ओल्ड एजलाई मान्दा हामी दिँदै दिँदैन।
हामी ओल्ड एजलाई मान्यता दिँदैनौँ।
ल तपाईँ बालेन शाह, तपाईँ हर्क साम्पाङ हो,
नै
नै बालेन शाह हर्क साम्पाङमा जो आउँछ हामी ओके,
हामी जो आए
जो आए पनि ठिक छ।
हामी ओल्ड एजलाई मान्यता दिँदैनौँ।
ठिक छ, तर के हो, युवा आउनु पर्यो क्या। 40 इयर्स अन्डर, 40 इयर्स अन्डर
हामीले गोली खाएको, हामीले रगत
जेन्जीबाटै कोही आउँदा हुँदैन? जेन्जीबाटै
जेन्जीबाट आउँदा नि हुन्छ। खै को छ अहिलेसम्म जेन्जीमा? को छ?
छन् त युवा भाइहरू यत्रो आएको छन्, ज्यान बलिदान दिएर आएको छन्, अनि जेन्जीले ल्याउला नि नाम।
को छ भने के नाम छ कसैको? नाम अहिलेसम्म कसैको नाम छ? छ कसैको नाम? छैन होइन। कसैको जेन्जीमा कसैको नाम छ अहिलेसम्म? छैन। हामीले चाहेको के हो, हर्क साम्पाङ, बालेन, तर दुईजनामा जो आए पनि हामीलाई अन्डर 40 आए।
र दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ।
दुर्गा प्रसाई र उसलाई कसरी बसायो, सुशीला कार्कीलाई कसरी बसायो? हामी त जब कि बिहान थिँदै थिएन, यहाँ आएको 7 बजे आयो भन्छ, 7-11 बजे हामी निस्क्यौँ, 1-1:30 बजे डर लागि कर्फ्यू छ भनेर। भोलिसम्म कर्फ्यू छ भने उसले भन्छ आजै जस्तो 10-10 जना कटाएर भोलिको लागि गर्नुहुन्छ।
सर तपाईँलाई चाहिँ को यो देशको कार्यकारी प्रमुख भइदिए हुन्थ्यो जस्तो लाग्छ सर?
होइन सर, म यति मात्र भन्छु, 10 लाख 20 लाख मान्छे आएको थियो आन्दोलनमा, 10-20 लाख मान्छेकै कुरा हुनु पर्यो।
अनि 10-20 लाखको त फेरि अब
उहाँले अब कर्फ्यू भोलिसम्म छ भने को मान्छे आउँछ?
के भोट भएर आउनु पर्यो भन्ने हो?
भोट भन्यो होइन, उहाँको मान्छेको जो घाइते छ बुझ्नु जानु पऱ्यो नि त, हस्पिटल छ नि त, मरेर पो मरेर गयो त होइन।
होइन, तपाईँको विचारमा चाहिँ तपाईँ अहिले यति बेला यहाँ हुनुहुन्छ नि, हजुरको विचारमा को आइदिए चाहिँ अहिलेको नेतृत्व सही होला?
घाइते मान्छेको बुझ्नु जानु पऱ्यो नि त। हजुर, अब अहिलेको त रिस्पी चाहिँ भइ नै हाल्यो होइन सर। अब अहिलेको लागि छान्ने भनेको हामी मात्र होइन क्या, हामीले मात्र यतिजनाले मात्र गरेर हुँदैन, 100-200 जनाले।
होइन, मैले हजुरको विचार, हजुर पनि यहाँ हुनुहुन्छ होइन, हजुरको विचारमा चाहिँ को आइदिए ठिक होला
हजुर, मेरो विचारमा कोही पनि नआएन, नेता कोही पनि नआओस्, न दुर्गा प्रसाद नआओस्, न किन बालेन पनि पर्दैन, बालेन नआउने भनेको अरे, आउँदिने भने अरे, उसले अर्को काम गर्दैछ अरे, जुन सरकारी काम एकजनाले गरे अर्को पाउँदैन अरे। अब हर्कले बोलेको ठिक हो, हिजो के बोल्यो के उयो म आएपछि गर्नु भन्यो, तर हर्कबहादुर भित्र छ कि कहाँ छ थाहा भएन हामीलाई, भित्र छ भन्ने सुन्छु, भित्र हुनुहुन्छ। तर हर्क साम्पाङ हुँदाखेरि सुशीला कार्कीलाई हामीले बोलाएको छैन। हर्क साम्पाङले हिजो भनेको हो योजना भइसक्यो, अर्को के छैन, हो हर्क साम्पाङले चाहियो किन भनौँ न, उसले नै हिजो आन्दोलन उसले
भनेको हजुरहरूको चाहिँ हर्क साम्पाङ आइदिए हुन्थ्यो भन्ने हो।
किनभने अहिलेको अवस्थामा नि अहिले देश भत्किरहेको छ क्या, देश शोकमा डुबिरहेको छ, यो देश बनाउनु।
उहाँबाट भनेको थियो कि धरानबाट भनेको थियो कि उसले बरु साथ दिन म आउँछु, सुशीला कार्की आएको बोलेको थिएन नि त होइन।
पालेपिलो बोलाउन सर एकैछिन, हजुर भन्नुहोस् त सर।
अब अहिले होइन, केहीजना आएर यहाँनिर नेतृत्व चयन गर्ने यो मान्य हुँदैन क्या, यो सर्वमान्य हुनुपर्छ।
हर्क सामाङले बोलेको म बरु आउँछु आन्दोलन भने म आउँछु उहाँ
हामी देश हामीले यति धेरै रगत बगाएर चाहिँ होइन, हामीले चाहिँ यो एउटा समता हासिल गरेका छौँ।
हर्क साम्पाङ हर्क सामाङलाई मान्छु, बालेनलाई भनेको बालेनले भ्याउनु हुँदैन, आउनु हुन भन्यो र हर्क साम्पाङ मान्छु।
अब हामी युवाहरू चाहन्छौँ क्या, जुन सुशीला कार्की आउने कुराहरू भइरहेछ नि, त्यो कुनै पनि हालतमा
उहाँ
सुशीला कार्की पहिले पनि
मान्दैनौँ।
भनेको सुशीला कार्कीको नाममा हुँदैन।
हुँदैन, कुनै पनि हुँदैन। त्यो पुरानो पुस्ता, हामी पुरानो पुस्ता अब चाहँदैनौँ।
हुँदैन, हुँदैन, मान्दैन। ऊ पहिला पार्टीकै मान्छे हो।
हामीलाई युवा चाहिन्छ, हामीलाई युवा चाहिन्छ।
दर्शकवृन्द, यो आर्मी हेडक्वार्टर जङ्गी अड्डा अगाडिपट्टिको हामी दृश्य देखाइरहेका छौँ। यहाँ विभिन्न व्यक्तिको नाममा यति बेला विवाद चलिरहेको छ। यो बाहिरको माहौल हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ कोही हर्क साम्पाङ भन्छन्, कोही बालेन शाह भन्छन्, कोही होइन रवि लामिछाने भन्छन्, कोही सुशीला कार्की भन्छन्। यो लाग्छ कि यहाँको दृश्य हेर्ने हो भने कसले कसलाई बोक्ने, कसले कसलाई बनाउने, यो त्यो खालको विवादको स्थिति देखिरहेको छ। तर अब नेपाली सेनाले कसलाई कार्यकारी प्रमुख बनाउँछ तत्कालको लागि भन्ने यकिनै हामी भन्न सक्दैनौँ। यद्यपि यहाँको विवाद हेर्दा त्यो देखिन्छ।
सुन्नु न दाइ, यहाँ भएको मान्छेहरूबाट तपाईँ भोट गर्नुहोस् अहिले, सहदेवलाई पनि भन्ने सुशीला कार्की भने हामी मान्छौँ।
तपाईँ किन सपोर्ट गर्नुहुन्छ यो भन्नुहोस्।
कन्ट्याक्ट गर्ने
भोलि बिहान कन्ट्याक्ट गर्ने,
भोलि बिहान, तर अहिले चाहिँ नाम के अरे लेखेर दिन पर्यो। कतिजना ग्रुप हुनुहुन्छ त्यो ग्रुपबाट चाहिँ एक एकजना ग्रुप लिडर, एक एकजना ग्रुप लिडर को नामसहित ट्याक्क लेखेर हामीलाई दिने अथवा भोलि बिहान कन्ट्याक्ट गर्ने। अहिले यो नाम चाहिँ अहिले लेखेर दिँदा हुन्छ है। यहाँ तपाईँहरू बसेर हल्ला गरेर झै झगडा आन्तरिक भनौँ न ऊ गरेर कसैको यहाँ धेरै मान्छे भाटामा सुनिँदैन। त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्। ग्रुप लिडर बनाएपछि को त्यहाँको मेन एकजना, जस्तै 10जना 10वटा ग्रुप छ भने 10जना आउनु पऱ्यो, 10जनाको फोन नम्बर सहित आउनु पऱ्यो, अनि आफ्नो समस्या के हो त्यहाँ हल गर्न पऱ्यो है। होइन भन्छ भने तपाईँहरू आफआफै रोडमा यसरी गान्डाङ गुन्डुङ गरेर सबैलाई उ हुने गरेर राम्रो हुनेवाला छैन है। कुरा बुझ्नु भएको छ नि? त्यसले गर्दाखेरि तपाईँहरू ग्रुप लिडर बनाउनुहोस्, पर गएर हामी 10-15 मिनट वेट गर्छौँ र ग्रुप लिडर भइसकेपछि त्यो नम्बर 10जनाकै 15जना कति हुनुहुन्छ त्यो हामीलाई दिनुहोस्। त्यसपछि भोलि बिहान आउनुहोस्। कसैलाई केही छ त? छैन भने ग्रुप लिडर तुरुन्त बनाउनुहोस्। हामी पनि एक एकजना, जस्तै 10जना ग्रुप भयो भने 10जनाको ग्रुप लिडर एकजना ग्रुपमा जाने हो। 10 ग्रुपको 10जना मात्रै हुन्छ है। 10जनामा 10जनाको 10 एक भयो भने 50-100 हुन्छ भने त्यो हुँदैन। त्यसरी है। ल त्यो ग्रुप बनाएर तुरुन्त हामीलाई नाम दिनुहोस् त। हामीले भनिसकेका छौँ 100जनाको, सुन्नुहोस् है, 100जना भयो भने एकजनामा एक ग्रुपमा 10 भयो भने 10जना मात्रै हुन्छ, थाहा पाउनु भएको छ है।
दर्शकवृन्द, यति बेला हामी जङ्गी अड्डाको प्राङ्गणमा छौँ र खास गरी यहाँ अन्तरिम सरकार प्रमुख कसलाई बनाउने भन्ने विषयमा निकै नै विवाद भइरहेको छ।
त्यसले गर्दाखेरि ग्रुप लिडर बनाउनुहोस्।
कसैले हर्क साम्पाङ भनिरहेका छन्, कसैले बालेन शाह, कसैले सुशीला कार्की भन्दै गर्दाखेरि यहाँ ग्रुप लिडर बनाएर आउनु भनेर सेनाले भनिराख्नु भएको छ।
ग्रुप लिडर बनाएर आज त अब रात परिसक्यो, भोलि बिहानको लागि चाहिँ तुरुन्त अहिले ग्रुप लिडर बनाएर हामीलाई दिनुहोस्। जति आउनु भएको छ फेरि भोलि थपिने, पर्सि थपिने, सधैँभरि थपिएर हामीले त्यसरी निष्कर्ष निकाल्न सकिँदैनौँ है।
अहिलेको स्थिति हामी देखाइरहेका छौँ। यहाँ आफ्ना समर्थकले आफ्ना नेताको नाम लिइरहेका छन्।
तपाईँहरूको साथी कति छन् त्यो ग्रुप लिडर बनाएर हामीलाई नम्बर दिनुहोस्, हामी त्यही आधारले कोर्डिनेसन गर्छौँ।
कसैले हर्क साम्पाङ, कसैले बालेन शाह, कसैले सुशीला कार्की त कसैले रवि लामिछानेलाई अन्तरिम सरकार प्रमुख बनाउनुपर्छ भनेर यसरी यहाँ यो जङ्गी अड्डा अगाडि आएर घेराबन्दी गरिरहेका छन्, हामी देखिरहेका छौँ।
कुरा बुझ्नुभयो? कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ साथीभाइहरू? ल बुझ्या भए तुरन्त ग्रुप लिडर बनाउनुहोस्। आज दिएको ग्रुप लिडर भन्दा भोलि बिहान हामी अरू आएको नयाँ हामी थप्न सकिँदैन।
सर यहाँ सर जसको चोट लाग्छ उसलाई बोल्नु अब आज कर्फ्यू छ भने मान्छे कसरी निस्किने? गाडी चलेको छैन, आन्दोलन त हिजो नभए हिजो सर हिँडेर पनि आउँथ्यो नि त सर, हो कि भन्नु त? कर्फ्यू आएको छैन, म त अघि भर्खर निस्केको 1 बजे 2 बजीतिर डर लागिसक्यो। अब कर्फ्यू भोलिसम्म छ जारी छ भने मान्छे कसरी निस्किने? जसको मनमा चोट 500 मान्छेले 500 उसले चोट लागेको छ, उसको मान्छे आउनु पऱ्यो नि त, उसको पनि हुन्छ नि त।
हामी के चाहन्छौँ भने तपाईँहरूले गर्दा हामी बाँचेका छौँ। मेरो कुरा एकचोटि सुनिदिनु पर्यो।
जो भरमा आउँछ हस्पिटलमा उसले पनि बोल्ने बोल्नु पायो नि त होइन, उसको पनि आउनु पऱ्यो नि त, उसको आफन्त आउनु भयो।
तपाईँहरू हुनुहुन्थेन भने हामी बाँच्दैनौँ। तपाईँहरूको साथ सहयोगको लागि हामी सल्युट गर्न चाहन्छौँ। तर हामी के भन्न चाहन्छौँ भने अहिले कुनै 10जना व्यक्तिभित्र गएको छ भने कसले चाहिँ गएर त्यहाँ निर्णय गरेर हामीलाई सुनाइराखेको छ, हामीलाई थाहा हुनु पऱ्यो कि परेन?
सबैसँग साधन हुँदैन, सबैसँग गाडी हुँदैन होइन, साधन हुनु पर्यो, साधन छैन। कर्फ्यू छ जारी गरेको हिजैबाट भयो, रातिबाट छ।
आज
र अर्को कुरा
हस्पिटलको बेडमा आज 543वटा भन्दा बढी घाइतेहरू छन्, कयौँ मरेका छन्। हामीलाई भन्दा उनीहरूको मृतक परिवारहरूलाई चाहिँ भनौँ बढी चोट छ, उनीहरूलाई पनि सोध्नुपर्छ।
उनीहरूलाई मेन सोध्नुपर्छ सर।
आज जेन्जीको नेतृत्व छैन भन्ने पार्टी व्यक्ति सङ्गठनले हामी माथिको चाहिँ भनौँ सल्लाह नगरिकन 10 जना गएर निर्णय गर्ने को गएको छ त भित्र हामीलाई थाहा हुनु पऱ्यो कि परेन? हामीलाई थाहा हुनु पऱ्यो कि परेन? त्यो भएको हुनाले
हामी भन्दा नि मेन उहाँहरूलाई सोध्नु पर्ने होइन, जो मरेको
हामी प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि
दर्शकवृन्द, यति बेला हामी यो आर्मी हेडक्वार्टर जङ्गी अड्डा अगाडिपट्टि छौँ र यहाँ खास गरी विभिन्न व्यक्तिहरूको समर्थक आएर हामीले भनेको व्यक्ति हुनुपर्छ भनेर नाराबाजी गरिरहेका छन्। कसैले हर्क साम्पाङ, कसैले गोपी हमाल, कसैले सुशीला कार्की त कसैले बालेन शाह अनि कसैले रवि लामिछानेको नाम लिएर यहाँ यो आफ्नै टीका टिप्पणी गरिरहेका छन्।
हो।
तपाईँहरूलाई को चाहिएको? हर्क साम्पाङ र बालेन शाह भन्ने चाहिँ को चाहियो? कतिजना छन्? र बालेन शाह भन्नेहरू कता छन्? तपाईँलाई को चाहियो?
त्यस्तो को चाहियो भन्दा पनि अहिले देशको स्थितिलाई होइन, यो देशको यो कन्डिसनलाई नेतृत्व गर्ने एउटा नेतृत्वकर्ता चाहियो है। त्यो चाहिँ अब को सुट हुन्छ भन्ने कुराहरू तपाईँ हामीले नै एनालाइसिस गर्ने कुरा हो है।
तपाईँलाई को होला जस्तो लाग्छ?
अहिले चाहिँ हामीले देश निर्माण गर्नु छ है, होइन, ग्राउन्ड लेभलदेखि काम गर्नु छ है, होइन। यसको लागि चाहिँ श्रम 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 भनेर जुटिरहनु भएको एक मात्रै नेता भनेको हर्क साम्पाङ हुनुहुन्छ है।
अनि बालेन शाहको चर्चा छ त फेरि।
बालेन शाह यस्तो हो क्या, बालेन शाह पनि हुनुपर्छ, तर एकै ठाउँमा दुईजना हुने कुरा त होइन नि त।
त्यही त अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ एकै मिनटमा दसौँ हजारले बालेन शाहलाई बनाउनुपर्छ भन्ने देखिन्छ के।
बालेन शाह पनि हर्क साम्पाङ चाहिँ यस्तो व्यक्ति हो, ऊ चाहिँ 24 घन्टा पनि सडकमा काम गर्न सक्छ है देश र जनताको लागि है। अनि अर्को कुरा होइन, मैले फेरि बालेन शाहलाई not a bad है, म बालेन शाहलाई नराम्रो भन्न चाहन्न है, उहाँ पनि राम्रो छ। जस्तै हर्क साम्पाङलाई बालेन शाह पनि चाहिन्छ है, मैले भन्न खोजेँ होइन, फेरि बालेन शाह नै हुँदै हुन्न भन्न खोजे होइन है। यहाँ भनेको देश निर्माण गर्ने कुरा हो क्या, यहाँ हिजोको जस्तो मन्त्री बनेर हाई फाई तरिकाले हिँड्ने होइन है। त्यो हो भने आज पनि हामी आन्दोलनमा, भोलि पनि हामी आन्दोलनमा, स्कुल गएका बच्चाहरू भोलि पनि मर्ने, पर्सि पनि मर्ने होइन, त्यो टाइपको होइन हुनु भएन।
होइन ठिक छ। आउँछ 10 दिन जेनजीले गरेको के हुन्छ यो देशको लागि?
अनि एउटा कुरा है, जस्तै अब जेन्जी कहाँबाट आयो, कसरी आयो, लिडरसिप को हो, केही पनि थाहा छैन है। हिजोसम्म है एकछिन होइन, बालेन शाहलाई लिड गरौँ भनिरहनु भएको थियो है जेन्जीहरूले है। यहाँ आउनु आउनु ब्रदर होइन होइन, अब अहिले आएर सुशीलाको नाम लिइरहनु भएको थियो। ल सुशीलालाई नै लिडर मान्ने हो भने है, सुशीलालाई लिडर मान्ने हो भने हिजो उहाँ त कानुनको हामी तपाईँ हामीभन्दा धेरै बुझेको मान्छे हो नि।
होइन, बाहिर त जेन्जीले चाहिँ सुशीला कार्कीको नाम अगाडि बढायो भन्ने छ नि।
ठिक छ,
जेन्जीले नाम लियो भने के छ, आपत्ति छ तपाईँहरूलाई?
त्यो आप यहाँ सुन्नु, मेन कुरा भनेको मेन।
उमेर गइसक्यो, बुद्धि भ्रष्ट भइसक्यो।
तपाईँको सुशीला कार्की पार्टीगत हिसाबमा सरकार हुँदा ऊ बसेको मान्छे होइन, के गर्यो खोइ? यत्रो कानुनको दुरुपयोग हुँदा गर्यो के?
हजुरलाई चाहिँ को आइदिए हुन्थ्यो जस्तो लाग्छ?
बालेन शाह छ, हर्क साम्पाङ छ, तपाईँको कुलमान छ।
पहिलो नम्बर भनिदिनुहोस् न, पहिलो नम्बर भनिदिनुहोस्।
होइन, हामीलाई यो तिनजना मध्ये सबै जनताको मागै त्यही छ, मेरो पर्सनल हिसाब होइन, सबैको जनताको मागै।
बालेन आयो भने खुसी हो?
बालेन आयो भने खुसी हो, हर्क साम्पाङ आयो भने खुसी हो, तपाईँको कुलमान आयो भने खुसी हो।
खुसी हो, हर्क साम्पाङ आए पनि हामीलाई खुसी हो।
तपाईँको यत्रो कानुनको दुरुपयोग भएको तपाईँहरू आफै मिडियाको पर्सन हुनुहुन्छ, थाहा छ के गर्यो?
हो, तपाईँहरू आफै मिडिया हुनुहुन्छ नि, हामीले भन्दा तपाईँले 10 कुरा धेरै जान्नुभयो होला क्या, होइन?
एउटा फेसबुक स्ट्याटसम्म लेख्न सकेन कानुनको।
ल दर्शकवृन्द, हर्क साम्पाङ आइपुगेका छन्।
ल हामीसँग यहाँ चाहिँ अहिले हर्क दाजु आउनुभएको। मैले सबभन्दा बढी मेयर साहबको लागि मैले आवाज उठाएको छु। तपाईँहरूलाई थाहा छ नि, यत्रो पत्रकारहरूले देखिराख्नु भएको छ नि, हामीले कहाँ सोच ल्याएका छौँ। मैले यत्रो बाहिरबाट बोलिराख्दा तपाईँहरूले बोल्न नदिने मलाई। हामीले चाहेका के हौँ? मेरो आवाजलाई 2 मिनट एक सेकेन्ड नदिनु। के हो भने एकछिन बोल्न दिनुहोस् न। मेयर साहबलाई बाहिर निकाल्नु। मेयर साहब, तपाईँको समर्थक हो, तपाईँको समर्थक हो। हामीले तपाईँको लागि रगत पसिना
होइन, बाहिर बाहिर आउनु, बाहिर
तपाईँको हो यो सबै, यो होल तपाईँको हो, सब तपाईँको लागि हो।
पछाडि
मेयर साहब बाहिर निस्किनुहुन्छ।
सबैजना मिलेर ठाउँ बनाउनु।
मेयर साहब,
अलिकति
तपाईँहरूको अगाडि आउनुहुन्छ, यो अलिकति पछाडि सर्नुहोस्।
हर्क साम्पाङ सरलाई माथि राखौँ, मेयर साहबलाई माथि राखौँ गाडीमाथि। मेयर साहब गाडीमाथि, गाडीमाथि।
किन
ल एकछिन मेयर साहबलाई बोल्न दिउँ।
सबैजना बोल्दा केही सुनिँदैन होइन, पालै पालो सोध्नुहोस्। अब सबै
प्लिज don't make noise.
सबभन्दा मेयर साहबलाई काठमाडौँमा स्वागत छ।
होइन, यहाँ
ल मेयर साहब बोल्नु।
है,
कुरा चाहिँ सुनौ न त,
ल ल ल ल ल ल ल, अब सोध्नु न त के सोध्ने हो?
धेरै नठेल्नु न साथी हो, पछाडिबाट ठेलिरहेछ।
त्यही त, आफ्नो रहरले आएको भन्दा पनि मलाई हजारौँ हजार फोन आएको आएकै, देश विदेशबाट आएको आएकै होइन, त्यसले गर्दाखेरि
एकछिन मेयर साहबलाई प्रश्न। नठेल्नु, नठेल्नु न। चाबी मेरो, चाबी मेरो चाबी हो।
हल्ला चाहिँ नगर्नु नि त, एउटा माइक लिएर आउनुपर्ने रहेछ। त्यो मेरो के अरे
यहाँ थियो कि होइन कसो?
भिर पाखामा जाँदाखेरि त्यो के अरे ढुङ्गा बोक्न जाँदाखेरि बनाउने, त्यसले गर्दाखेरि
एउटा माइक दियो न, माइक दियो हातमा, हात दियो न हातमा।
केही त सुनिएन होला।
मेयर साहब हामीले के भनेका थियौँ भने, मेयर साहब म प्रश्न गर्छु, नढकलाउनु साथी हो पछाडिबाट।
त्यसले गर्दाखेरि
मेयर साहब भित्र के भयो छोटकरीमा भनिदिनुहोस्।
हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने एउटा रिक्वेस्ट पनि गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको रहेछ।
त्यो छलफल गरिसकेको हामी मान्दैनौँ नि त, मान्दैनौँ हामी त्यो छलफल। असली जेन्जी हामी हो, केपी सरकारको ओली हुँदाखेरिको।
चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
यहाँको सहमति छ सुशीला कार्की आएपछि?
त्यसमा अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म को हो र होइन, म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथ कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
अब आज युथ जेनजीको हो, तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानु आएर छ होइन, लाइक के गुरुङ, सुदन गुरुङ या समबडी होइन, उहाँहरू जानु भएको छ अरे। र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ। अब त्यसरी नै जानुपर्छ होला भन्ने मलाई चाहिँ यो कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो,
पहिलोको नेतृत्व तपाईँ लिन चाहनुहुन्छ कि हुन्न मेयर साहब?
म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने
उहाँ रेडी छु भन्दै हुनुहुन्छ, मेयर साहब रेडी छु भन्दै हुनुहुन्छ।
म त रेडी छु नि।
हर्क साम्पाङ, हर्क साम्पाङ जिन्दाबाद।
दर्शकवृन्द, भर्खरै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यहाँ आएर फर्कँदै हुनुहुन्छ। हर्क साम्पाङ।
के छ?
स्वागत छ, स्वागत छ।
नमस्ते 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 नमस्ते।
तपाईँलाई पनि मन छ?
मलाई मन यता सुन्नुहोस्,
तपाईँलाई पनि मन छ?
म तपाईँ ठाडै सोधिदिनुहोस्, मलाई मन छैन के।
अनि तपाईँलाई पनि मन छ भन्न खोजेको। यहाँ आकाङ्क्षीहरू आइराख्नु भएको छ।
मलाई मलाई मलाई
पहिला संसद विघटन होस्, पहिला संसद विघटन होस्,
पहिला पहिला संसद विघटन हुनुपर्छ, त्यसपछि मात्रै प्रधानमन्त्री को बन्ने भन्ने हो।
संसद विघटन हुनुपर्छ, नत्र भोलिको दिनमा यिनले दाबी गर्न सक्छ के।
उहाँभित्र गएका साथीहरूले भन्नुहुन्छ 4-5 दिन लाग्छ, त्यति बेलासम्म अरू आउँछ भनेर। के भन्न खोज्या? जेनजीले फेरि आन्दोलन गर, अझै 4-5 दिन गर। हिजो 50-60 जना मरेका थिए, अब 4-5 हजार मार्छौँ भन्न खोज्या हो। फेरि त्यही फोरमको मान्छे ल्याएर प्रधानमन्त्री बनाउने भए जेनजीले आन्दोलन केसका लागि गरे? युवाका लागि गरे होइन। युवा चाहिएन, अनि युवा चाहियो भन्दै गर्दा जो साथीहरू जेनजी हुनुहुन्न उहाँ चाहिँ प्रधान सेनापतिसँग गएर हिजो सूचना के आएको थियो, राष्ट्रपति र प्रधान सेनापतिसँग जेनजीहरू गएर बसेर छलफल गरेर निर्णय निकाल्ने भने आज दुर्गा प्रसाई र रासोपाका नेताहरू चाहिँ त्यहाँभित्र भएको खुल्ला आएको छ। भनेपछि गर्न के खोजेको? जेनजीलाई अन्धोमा राख्न पाइन्छ?
होइन, जेन्जीलाई चाहिँ को चाहिएको हो
हाम्रा जेनजीलाई बालेन शाह चाहियो, होइन भने हर्क साम्पाङ चाहियो, तर युवा चाहियो, युवा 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 चाहियो, बिना पार्टीको मान्छे चाहियो, बिना पार्टीको।
भनेको भनेको पहिलो रोजाइ बालेन शाह हो, पहिलो रोजाइ बालेन शाह हो।
Balen Shah is the first choice. Balen शाहको phone उठेन भन्नुभएको छ। बालेन शाहले अस्ति नै भन्नुभएको संसद विघटन नभएसम्म म बोल्दिनँ भन्नुभएको छ। संसद विघटन हुन परेन, आन्दोलन केसका लागि गरेको?
सुशीला कार्कीको कुरा पनि आइरहेको छ नि त यहाँ त।
एकछिन, सुशीला कार्की केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला पनि प्रधान न्यायाधीश भएको मान्छे हो। त्यही फोरमको ल्याउने भए किन आन्दोलन गरेको?
तपाईँलाई को चाहिएको? तपाईँलाई को चाहिएको?
किन आन्दोलन गरेको?
तपाईँलाई को चाहिएको? ल हामी होइन, को चाहिएको?
हामी जेन्जी यति बेला जेन्जीहरू फेरि यति बेला
सुशीला कार्की हुन सक्दैन।
को चाहिएको?
जेन्जीहरू पनि विभाजन भएका छन् नि त।
जेनजीहरू विभाजन भएका होइनन्। भित्र गएकोमा को जेनजी सल्लाह देखाउनुहोस् त।
तपाईँलाई को चाहिएको भन्नु त, फ्याट्टै नाम भन्नु।
हामी जेन्जी कुनै व्यक्तिगत मान्छे होइनौँ, हामीले स्वतन्त्र युवा मान्छे चाहिन्छ।
को चाहियो? को चाहियो? को चाहियो?
हामीलाई स्वतन्त्र कुनै पार्टीसँग सम्बन्ध नभएको मान्छे चाहियो।
त्यही त नाम भन्नु न, को चाहियो?
बालेन शाह चाहियो।
बालेन चाहियो, हर्क साम्पाङ चाहियो।
ल हिपी भुरे भन,
पार्टीको मान्छे चाहिएन, पार्टीको मान्छे एक चाहिएन, दुई चाहिएन, तीन चाहिएन हामीलाई।
भन। ल ल बालेन शाह चाहियो, बालेन शाह।
दुईटा मध्ये कोही हुँदैन।
तपाईँ के भन्नुहुन्छ?
ल यो त्यो माछा बजारमा माछा किन्न गए जस्तै छ यहाँ नामहरू सुन्दाखेरि, कसलाई को चाहियो, कसलाई को चाहियो होइन। अब मिल्ने भए म मेरै नाम हालिदिन्थेँ जस्तो भइसक्यो। तपाईँलाई चाहिँ को चाहियो?
दुर्गा प्रसाई
दुर्गा प्रसाई। ल ठ्याक्कै उहाँलाई दुर्गा प्रसाई, त्यहाँभन्दा विकल्प छैन।
3 वर्षदेखि सडकको नेतृत्व उसैले गरे हो र यो आन्दोलनमा पनि नि वीरगति प्राप्त गर्नेमा राजावादी धेरै छन्।
दर्शकबिन, यति बेला अब अन्तरिम सरकारको प्रमुख दुर्गा प्रसाई चाहियो भन्दै राजावादी युवा आउनु भएको छ सडकमा। स्वागत छ यहाँलाई।
म देशभक्त हुँ। 3 वर्षदेखि सडकको निर्विकल्प एक्लो नेतृत्व दुर्गा प्रसाईले गर्नुभएको हो। उनी पटक पटक हिरासत बसेको देश र जनताको लागि भ्रष्टाचार विरुद्धको असली अभियन्ता पनि उनी नै हुन्। कुनै हुइमले आएको होइनन्, आफ्नो बाहुबलमा लडेर आएका हुन्। त्यस कारणले जोरदार माग गर्दछु दुर्गा प्रसाई अबको प्रधानमन्त्री बन्नुपर्छ।
अनि बाहिर त हर्क साम्पाङ बालेन शाहको चर्चा छ,
होइन, उहाँको मन्त्रालयमा उहाँहरू पनि आउन सक्नुहुन्छ।
प्रमुख चाहिँ
बालेनजीले नलिने भनिसक्नुभयो होइन, हर्कजीहरू पनि आउनुपर्छ। तर सडकको एक मात्र नेता हो 3 वर्षदेखिको। यो जेनजीको आन्दोलनमा पनि उहाँको एकदमै मेरुदण्डको रूपमा सहयोग रहेको छ, हाम्रो सहयोग रहेको छ। त हाम्रो माग भनेको दुर्गा प्रसाई हो।
फेरि उहाँ आएपछि राजा आउने होला।
राजा बिना त यो देशै बचाउन सक्दैन।
उहाँ आएपछि
यो नचाहिँदो कुरो नगरौँ न। राजा 200% आउँदैछन्, नेपाली सेनाले राजा ल्याउँछ।
यो बाहिर हामीले चर्चा सुन्दा नि यो जुन जेन्जीको आन्दोलन पनि राजावादीहरूकै भित्री षड्यन्त्रमा भएको भन्ने छ नि,
आन्दोलन कहिले षड्यन्त्रमा बन्दैन, राष्ट्रवादमा बन्छ, देशभक्तमा बन्छ।
हो? तपाईँहरूको केही कनेक्सन थियो?
देशभक्ति छ त्यसैले आन्दोलन गरेको।
केही कनेक्सन थियो?
तपाईँलाई पनि थाहा छ त, 2.5 महिना म पनि हिरासत बसे हो। दुर्गा प्रसाई त पटक पटक जेल परिसक्यो।
त्यही त, यो जेन्जीको आन्दोलनमा पनि केही थियो?
जेनजीको आन्दोलनमा मृत्यु भएकाहरूको खोजी गर्नुहोस्, धेरै जसो राजावादी पाउनुहुन्छ।
तपाईँको लागि दुर्गा प्रसाई नै हो।
निर्विकल्प हुनुपर्छ उहाँ।
जस्तो भित्र होइन दुर्गा प्रसाईले र रासपले भेटेको सेना प्रमुखलाई भन्ने?
रासोपाको एकजना प्रतिनिधि पनि आउनु हुँदैन। ऊ न उसले कहिले सडक रोज्यो, ऊ धेरै कुराहरूमा शङ्कास्पद छ। रासोपालाई कुनै हालतमा स्वीकार्न सकिँदैन। म त भर्खरै भन्छु भने अब प्रधान न्यायाधीश भइसक्नुभयो, तपाईँ अब प्रधानमन्त्रीबाट बदनाम नहुनु, सुशीला कार्की पनि हुँदैन। प्रधानमन्त्री निर्विकल्प दुर्गा प्रसाई बन्नुपर्छ भन्ने मेरो माग हो।
ल धन्यवाद। र पक्कै पनि दर्शकबिन, यो भिडमा नामहरू सुन्ने हो भने को कसको नाम, कहिले कसको नाम लिइरहेका छन् र जेन्जीहरूको पनि आफ्नै छ। यहाँ एउटा ग्रुप अर्को अर्को ग्रुप यहाँ फरक फरक छ।
पर्सनल लाइफको काण्ड
जेन्जीहरूको पनि मागहरू फरक फरक छ।
त्यतिको उमेरसम्ममा काण्ड नमल्टाउने कोही पनि छैनन्।
के छ यो तपाईँहरूलाई नि यो
भित्री काण्ड केलाउने हो भने सबैको निस्किन्छ, कसको बाँकी रहन्छ?
सरहरूलाई यो नामहरूको विषयमा के छ, केही भन्नु छ?
सरकारी हिसाबमा उसको काण्ड कतै मुछेको छैन भनेदेखि ऊ निट एन्ड क्लिन नै मानिन्छ।
विभिन्न व्यक्तिहरूको नाम आइरहेको छ। अब सर, तपाईँलाई कसको नाममा अलिकति नाम आयो हुन्थ्यो भन्ने लागेको छ सर?
हजुर, होइन, कसैलाई दबाब दिएर प्रधानमन्त्री बन भनेर प्रधानमन्त्री बन्न लगाउनु गलत अर्थ हो, होइन? अब यहाँ हर्क साम्पाङलाई बनाउनु पर्छ भन्ने कुरो पनि छैन कति मान्छेहरूको, तर हर्क साम्पाङले अगाडि आएर म बन्छु भन्ने सबभन्दा ठुलो एउटा राम्रो पक्ष हो, किनकि देश बिग्रियो, व्यक्ति ती भयो, म बनाउँछु। तर उहाँको पछिल्लो समय र गतिविधिलाई हेर्दाखेरि पोस्टको भरमा काम चल्दैन र श्रमदामले मात्रै यो देश बन्दैन। यसमा त लिखित सम्झौता हुन्छ। तपाईँको छिमेकी राष्ट्रसँग कसरी गफ गर्ने?
तपाईँ एउटा जेन्जीको हिसाबले
मिटिङमा बस्दा म मेयर हो, मैले भनेको मान्नुपर्छ, नभए मिटिङ खलास भनेको जस्तो हुँदैन नि विपक्षी देशहरूसँग कुरा गर्दाखेरि।
तपाईँलाई चाहिँ को व्यक्ति उपयुक्त हो जस्तो लाग्छ?
होइन, अब मैले खुलेर एक्लो रूपमा एक्लो धारणा दिनु राम्रो पनि होइन, होइन? सबै साथीहरूसँग सल्लाह पनि गर्नुपर्छ, होइन?
को चाहिन्छ? बालेन शाह।
उहाँले अगाडि सर्छु भन्नुभयो नि,
पहिलो त बालेन शाह नै हो।
अघि सर्नु पर्यो नि, होइन? 19 जना मर्दाखेरि पनि उहाँले अघि सर्नु भएन, अहिलेसम्म पनि म हुन्छ नि त, तर यो चिज गर अनि
ल हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ देशको कार्यकारी प्रमुख को बनाउने भन्ने विषयमा आपसमै एक किसिमको यहाँ चर्चा परिचर्चा छ र मिल्ने भए यही भिडबाट एउटा नाम टिपेर ठपक्क देशको कार्यकारी प्रमुख बनाउनु हुन्थ्यो जस्तो लागिरहेको छ, तर मिल्दैन। र हामी यहाँ देखिरहेका छौँ
पहाडमा गयो मिडिया
आफ्नै नाम छ। तपाईँलाई को बनाउँदा ठिक होला सर? को बनाउँदा ठिक होला? यहाँ हामी पत्रकारको पनि राय लिइरहेका छौँ। हजुरलाई को बनाउँदा ठिक होला सर? तपाईँ बन्न तयार हो देशको लागि, जनताको लागि?
देशले भन्दा पनि मैले भन्दा पनि जेन्जी पुस्ताले जो चाहन्छ त्यही हुनुपर्छ प्रधानमन्त्री। ल
तपाईँको नाम लियो भने तयार हो?
म होइन, हामी ठिक छौँ।
तपाईँ हुनुहुन्न? तपाईँ?
म पनि होइन, तर राम्रो देश हाँक्ने व्यक्ति चाहिँ चाहियो,
ल ल ल ल।
बालेन शाह, हर्क साम्पाङको
जो भए पनि भयो, तर देश राम्रो हाँक्ने व्यक्ति चाहियो।
ल यस्तो यो दही चिउरे कुरा पनि सुनिन्छ, जो भए पनि हुन्छ भनौँ।
जानकारी गराउन चाहन्छु भने